कता जाने तयारीमा हो मिस्ती बिहान बिहानै?
मर्निङ वाक हो।
अनि मर्निङ वाकमा जानु पर्दाखेरि पनि यस्तो गर्नुपर्छ, नुहाइ धुवाइ अनुहारमा धस तास। मर्निङ वाक भनेको त उठ्ने बित्तिकै
होइन, सनस्क्रिन मात्रै हो यो।
पानी खाने अनि टोइलेट जाने, त्यसपछि जाने मर्निङ वाक गर्ने, अनि आएर चाहिँ
सनस्क्रिन हो यो, यसलाई मेकअप भन्दैन कि सनस्क्रिन। मर्निङ वाक जाने हो आज, भयोभरको एक्सर्साइज टुल्सहरू सबै युज गर्ने हो। भरे आएर नेप्से हेर्ने हो, कामै काम छ भरे आएर। बाई बाई। हामी म गर्छु भनेर यति गर्ने के गरेको त?
के बोलिरहेको छु त म गएको यहाँबाट सिधै।
हामी चाहिँ मर्निङ वाक है,
ओहो कुखुराहरू पनि आएछ बाहिर।
मर्निङ वाक गर्छु।
मर्निङ 11 बजिसक्यो। यहाँ हामी बस्ने ठाउँमा चाहिँ अलिक पुरानो गाउँ टाइपको सानो सानो घरहरू यस्तरी सानो सानो हुन्छ नि नेपालतिर।
घर नजिकै चाहिँ भालेहरू पनि छ है, कसलाई भाले चाहिन्छ है भन्नुहोस् है। हजुर हिगो हलमै हो ओमानन सामान सामानन छुक्के सामानन सामाननै छुसे हो। आइगो। ल हामी चाहिँ अब पुग्न आँट्दैछौँ एक्सर्साइज गर्ने ठाउँमा। यो हाम्रो बिहानको मर्निङ वाक हो। आज छुट्टीको सन्डे दिन, सन्डे छुट्टीको दिन, यसो जिउलाई तन्काउन बिहान कफी मात्रै, कफी र पानी खाएर यसो हिँडिरहेको छौँ है हामी यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ धान काटेर यहाँनिर उठाएर लगिसकेको अवस्था छ। गाउँ जस्तो छ है यो चाहिँ, एकदमै गाउँ। ल कोरियाको सानो गाउँभित्र पनि यहाँनिर एउटा ट्र्याक्टरले हलो जोतिरहेको छ। यसलाई चाहिँ नेपालमा हामीले बाँझो मारेको भन्छौँ के अरे, धान काटिसकेपछि पहिलोचोटि जोत्दाखेरि चाहिँ बाँझो मारेको भन्छ, तर यहाँ चाहिँ ट्र्याक्टरले बाँझो मारिरहेको छ। तपाईँहरू खेत देख्न सक्नुहुन्छ, खेत सँगसँगै मेरो वाइफ पनि छ यहाँ। अब म नेपालमा गएर यसरी नै खेती किसान गर्ने हो। र यहाँनिर पराल चाहिँ यसरी पोको पारेर राख्छ है, यो चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो गाउँ नजिकै, कम्पनी नजिकै यस्तो पहाड छ मजाको, क्या मजाको पहाड छ। यहाँनिर कम्पनीहरू पनि छ, नेपालीहरू पनि टन्नै छ यतातिर यो कम्पनीमा। यहाँनिर यी पहाड घुम्न जाने ठाउँ पनि छ, च्यानघारी पनि हो है यो चाहिँ, पर च्यानघारी छ। हामी चाहिँ यता मर्निङ वाक गरेर त्यहाँनिर एउटा सानो एक्सर्साइज गर्ने ठाउँ छ, तपाईँहरूलाई म एकछिनमा देखाउँछु। कतिको जाडो छ?
जाडो ठिकै छ, यस्तो जाडो
त्यही त हो, नेपालमा त यत्तिकै हुन्छ हौ पुस माघमा जाडो, होइन?
यतिकै नै हो। यो नै त ठ्याक्कै अब अहिले कति बजिसक्यो, 11:30 हुन लागिसकेन, 11:30 हुन लागिसक्यो, तर पनि यतिकै छ त वेदर अनि बिहान 7-8 बजी जस्तै।
कता घामै छैन है, घामै लाग्छ। यतातिर हिँड्दा चाहिँ नेपालमा हिँडे जस्तो लाग्छ है, खेतहरू यस्तो छ।
ठ्याक्कै सेम।
अनि ल हामी चाहिँ फाइनल्ली डेस्टिनेसनमा आइसकेका छौँ।
हाम्रो डेस्टिनेसन आयो।
अब कुन कुन एक्सर्साइज गर्ने हो तिमी? म त सबै गर्छु एक राउन्ड। यो हाम्रो एक्सर्साइज गर्ने, मर्निङ वाक गर्ने, यहाँनिर
हुन्छ के भन्नु, त्यही त जाडो त छ कि शीत परेको छैन क्या, त्यो शीत परेको।
बस्ने ठाउँ पनि यहाँ छ तपाईँहरू। अनि एक्सर्साइज गरिसकेपछि यहाँनिर सुत्ने ठाउँ पनि छ। अब म्याट लिएर आउनुपर्ने हो खास यहाँ त, तर हामीसँग म्याट छैन, त्यही भएर होइन अहिले नै सुतेको। यो चाहिँ खुट्टाको एक्सर्साइज हो यो, त्यसपछि यो पनि खुट्टाको हो, त्यसपछि यो कम्मरको हो यो चाहिँ, त्यसपछि यहाँ साइक्लिङ छ, त्यसपछि यहाँ ड्राइभिङ पनि छ।
ल यति हो। कुन पहिला गर्ने हो यो? ल गरेर देखाउ ल। यो चाहिँ के को अरे? खुट्टाको है। हाम्रो रुमबाट लगभग 5 मिनटको फरकमा छ है। यो चाहिँ हामी चाहिँ नर्मल्ली बिदा भएको बेलामा सधैँ आउँछौँ उठेर, तर ढिला भइसकेको छ, 11 बजिसकेको छ, त्यही पनि उठ्ने बित्तिकै आएर एक्सर्साइज गर्न थाल्छौँ। हामी यो गर्छौँ, म पनि। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो गाउँ हो कि, सानो गाउँ। गाउँमा यसो जङ्गलको छेउमा, पाहाडको छेउमा बनाइदिएको छ, जसले पनि आएर गर्न मिल्ने खालको, एकदमै सफा छ, मजाको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। वाइफले गर्दैछ। अब कुन गर्ने हो तिमी? कम्मरको? ल कम्मरको गरेर देखाइदेऊ। ए यो त कम्मरको होइन रहेछ त, कि कम्मरको नै यो है?
कम्मरकै हो।
कम्मरको पनि गरेर देखाइनुनले। तर सबैभन्दा राम्रो चाहिँ कुन छ?
सबैभन्दा राम्रो
तर सबै यो हाम्रो शरीरकै पार्ट पार्ट्सकै हो हुन चाहिँ है। साइक्लिङ पनि रहेछ, त्यो साइक्लिङ चाहिँ अलिक हार्ड हुनुपर्ने हो क्या नि?
होइन, धेरै गरौँ भने गाह्रो छ नि, गर्मी भयो।
अहिले नै गर्मी भएको, अझै अझै कतिवटा बाँकी छ एक्सर्साइज गर्नु। यो चाहिँ साइक्लिङ हो है गाइज।
ल है, अब चाहिँ उहाँको पालि एक्सर्साइज गर्ने। यो चाहिँ हातको एक्सर्साइज। जस्तो अब काम गर्दा गर्दा एकदम हातहरू नसाहरू खुम्चेको हुन्छ नि त, काम गर्दा गर्दा भन्नाले पनि बसेर सुतेर।
ड्राइभिङ गरेको है मैले चाहिँ।
मेन चाहिँ यो बुढाबुढीको लागि हो नि त प्रायः जस्तो। अनि बुढाबुढीहरू अब काम हुन्न, त्यत्तिकै बसिरहेको हुन्छ, नसाहरू खुम्च्या हुन्छ नि त, त्यही भएर यसो।
ल आयो आयो Jorpati Boudha Chabahil bus park, Ratna park, Ratna park आउनुहोस् आउनुहोस्। ल अब म अर्को गर्छु।
यो चाहिँ अलिक ठुलो छ,
यो चाहिँ दुईटाको
दुईवटा हातले गर्ने।
यस्तो रहेछ यो चाहिँ।
अँ जान्नु भएन जस्तै छ।
कस्तो यो चाहिँ?
ए अँ त्यस्तै रहेछ, पुरै नघुमाउने।
यस्तै हो।
अँ अँ
यो हातको हो नि त। आमामा कस्तो दामी हुन्छ।
अप्ठ्यारो हुन्छ है, त्यही भएर म त गर्दिनँ त्यो त।
ए आमामा क्या मजा आउँदैछ। ल यो चाहिँ आमामा पुरा नसा नसा तन्काइदिने रहेछ हौ, दामी रहेछ। ल
आज सन्डेको दिन यसो एक्सर्साइज गरौँ भनेर निस्केको। जिउ पनि अलिक हलुका जस्तै भइरहेको छ, त्यत्तिकै सुतेर बस्नु भन्दाखेरि।
अब म कुन खेल्छु?
कुन साइक्लिङ गर्नु न त।
साइक्लिङ खेल्छु। यताबाट खिच त, म साइक्लिङ खेल्छु। आमामा बस्ने स्टाइल पनि कस्तो दामी रहेछ यार। साइक्लिङ साइक्लिङ आयो आयो।
खुट्टा फेरि भोलि दुख्ला है, धेरै नगर्नु।
दुख्दैन, अस्ति साँच्चीकैको साइकल कुदाउँदा त केही भएन।
ए अँ
ल साइक्लिङ पनि भयो, ड्राइभिङ पनि गरियो।
अब के खेल्ने त?
कम्मरको गर्छु यो कम्मर।
हँ
ए यो पनि रहेछ त,
छ,
यो चाहिँ कम्मरको है। बोल्नु पऱ्यो नि त, बोल्नु पऱ्यो। यो कम्मरको हो।
तपाईँ बोलिराख्नु भएको छ, बोल्नु न।
ओ ओ ओ ओ ओ ओ ओ ओ आमा रिङ्गट लाग्यो।
रिङ्गटा लाग्छ, नगर्नु न।
म तर कस्तो ब्यालेन्स गर्न सकेको है त्यस्तो भन्दा पनि। यो चाहिँ यो पनि कम्मरको हो है।
जुन एक्सर्साइज गर्दा नि कस्तो कस्तो फिलिङ एकदम आनन्द भएको कि, जे गर्दा नि कस्तो शरीरमा आनन्द भएको। स्टेप साइकल भन्छ है यसलाई चाहिँ है। यो एउटा साइकलको पार्ट हो। तपाईँको यो खुट्टाको पनि एक्सर्साइज, हातको पनि एक्सर्साइज।
तपाईँले त्यो खुट्टा घुमाइराख्नु भएको छ कि हातले गर्दा खुट्टा आफै घुमिरहेछ मिस्ते?
खुट्टाले पनि प्रेस गर्ने, हातले पनि सपोर्ट गर्ने। यो खुट्टाको पनि हो एक्सर्साइज, खुट्टाको पनि हातको पनि एक्सर्साइज। यो पनि एक स्टेप साइकल भन्छ कि यसलाई चाहिँ, स्टेप साइक्लिङ। उतापट्टिको पनि त्यही हो।
अँ, त्यही नै हो।
एक लट सबै गरियो।